दर्शकहरू नमस्कार।
नमस्कार।
यो दिव्यपुरी टिभीमा आध्यात्मिक भलाकुसारी गर्ने क्रममा यो राजनको जिज्ञासा कार्यक्रममा करिब एक वर्ष अगाडि हामीले हुन त हामीले विभिन्न प्रसङ्गमा उहाँको भिडियोहरू, उहाँको सङ्गीतको भिडियोहरू हामीले राखि नै रहेका छौँ। यो ईश्वरीय अनुग्रह प्राप्त भएपछि आज पुनः एक वर्षपछि हामीले यो जुन साङ्गीतिक परिवार, यो भक्तिमा लीन भएको परिवारसँग हामीले पुनः सत्सङ्ग गर्ने जमर्को गरिरहेका छौँ। मसँग हुनुहुन्छ आदरणीय सङ्गीतका प्रखर गुरुदेव हुनुहुन्छ ज्ञानदीप सापकोटा। कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार।
हजुरसँग हामीले अघिल्लो अङ्कमा हजुरको यात्राको बारेमा सत्सङ्ग गरेका थियौँ। आज चाहिँ अलिकति हजुरको साङ्गीतिक यो जुन भक्तिको रसमा जुन रूपमा हजुर आफू पनि लीन भइरहनु भएको हुन्छ होइन, यसमा चाहिँ अलिकति दर्शकहरूलाई हजुरको भजनसहित म दुई चारवटा जिज्ञासा पनि राख्छु, त्यो अनुसार कार्यक्रम सुरु गर्न चाहन्छु। सर्वप्रथम कार्यक्रममा पुनः स्वागत छ।
हस् हजुर नमस्कार।
सुरुमा गणेशजीको एउटा सानो भजनबाट सुरुवात गरौँ कार्यक्रम।
गजाननं भूतगणादिसेवितं कपीत्थजम्भू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं नमामि विघ्नेश्वरपादपङ्कजम्। हे गणनायक तिम्रो चरणको, हे गणनायक तिम्रो चरणको दास मलाई बनाओ, दास मलाई बनाओ। विघ्न छ यहाँ हरेक पथमा, विघ्न छ यहाँ हरेक पथमा, कार्य सिद्धि गराओ, कार्य सिद्धि गराओ, कार्य सिद्धि गराओ, गराओ, कार्य सिद्धि गराओ। हे गणनायक तिम्रो चरणको, हे गणनायक तिम्रो चरणको दास मलाई बनाओ, दास मलाई बनाओ। विघ्न छ यहाँ हरेक पथमा, विघ्न छ यहाँ हरेक पथमा, कार्य सिद्धि गराओ, कार्य सिद्धि गराओ, गराओ, कार्य सिद्धि गराओ, कार्य सिद्धि गराओ। ओम गंगणपते नमः।
जसरी गुरु यो सङ्गीत भनेको के रहेछ, यो जुन अध्यात्ममा हजुर पनि एक किसिमको यो सङ्गीतमै आफ्नो पेसा, आफ्नो धर्म कर्म सङ्गीतलाई नै अँगालिरहनु भएको छ होइन। अब हजुरले धेरै गुरुहरू पाइलट बाबादेखि लिएर आफ्नो सुरुवातको गुरु अनि सत्य साई बाबा, शिरडी बाबाहरूसँगको जुन रूपमा एउटा भजनमा लीन हुनुहुन्छ होइन, यो सङ्गीतले चाहिँ के गर्दो रहेछ?
सङ्गीतलाई मानव जुन यो मानव जीवन छ त्यसलाई एउटा उत्सर्ग, उत्सर्ग भनेको अति त हामीलाई आवश्यक, जस्तै मन वचन कर्मले हामी जुन पनि पेसामा कार्यमा संलग्न हुन्छौँ, यदि हामीले मन वचन कर्मलाई साथ राखेर मनन गरेर हामीले त्यसलाई अनुसरण गऱ्यौँ भने हाम्रो जीवन एकदमै उपयोगी, अर्थात् मानव जीवन उपयोगी भएको म आफै पनि ठान्दछु र जो कोहीले पनि त्यो सोच्नुहुन्छ होला र अन्तिम ध्येय पनि त्यही हो। अनि हामीले सङ्गीत, जुन सङ्गीतको कुरो आयो, मभन्दा धेरै विद्वानहरू हुनुहुन्छ, विज्ञान उहाँहरूलाई पनि सबैलाई अवगत भएकै कुरो हो। सङ्गीत तिनवटा त्रय, त्रिवेणी पनि भनिन्छ यसलाई, शब्द, सङ्गीत र स्वर। त्यो नभइकन सङ्गीतको उत्पत्ति नै हुँदैन। जुन साम वेदबाट भगवान् शिवजीको नादबाट जो उत्पन्न भएको हामीले र भएको कति कुराहरू हामीले थाहा पाएका छौँ, सुनेका छौँ। जुन अब अहिले आएर दन्ते कथा भनिन्छ, तर त्यो दन्ते कथा होइन। एकदम यसमा यतिसम्म शक्ति छ कि पावर, अहिले आएर पावर POWER power भनेर जुन भनियो, तर त्यो शक्ति भनेको ब्रह्म शक्ति, ब्रह्ममा जुन भगवान् ब्रह्मले जसरी सृष्टि गर्नुभयो, तर उहाँ पनि आफैले सृष्टि त गर्नुभयो। भगवान् शङ्करको जुन उपासना गर्नुभएको थियो, हामी सबैलाई अवगत भएकै कुरा हो, त्यसलाई फेरि मैले एकचोटि दोहोऱ्याउन चाहेँ। जस्तै भगवान् शङ्करको जुन उहाँले आफैले सृष्टि गर्नुहुन्थ्यो भने भगवान् शङ्करका जानै पर्ने थिएन। यसले पनि प्रस्ट्याउँछ कि सङ्गीतको जुन सामवेद, जुन वेदको रचयिता हुनुहुन्थ्यो भनेदेखि त्यसमा सामवेदको उत्पत्तिसँगै सङ्गीतको पनि उत्पत्ति भएको मानिन्छ। जुन ओम हामीले भन्छौँ, आ ओ म भन्नु बाबा, अहिले मलाई खुसी लाग्छ बाबाको कुरा पनि जोडियो, यसमा पनि छ। हरेकमा पनि हामीले संस्कृतलाई पहिला अध्ययन गर्दाखेरि आ ओ म त्यसको भनी सबैलाई यो अब विद्वत वर्गमा यसमा त अवगत भएकै कुरा हो र अरूलाई पनि यो नितान्त जान्नुपर्ने कुरा। ओमको उत्पत्तिसँगै जस्तै ब्रह्मको उत्पत्ति भयो, त्यस्तै सङ्गीतको पनि उत्पत्ति भयो। त्यस्तै हामीले त्रय शक्तिको रूपमा जुन स्वर, शब्द, स्वर र जुन लय भनिन्छ नि सङ्गीतबद्ध, त्यसलाई पनि सङ्गीतको पूर्ण रूप मानिन्छ। र अहिले पनि सङ्गीतलाई भन्दा अहिले आएर एउटा गिटारको तारको भरमा, तर त्यो पनि एउटा, त्यसलाई पनि हामीले उल्टो अर्थमा लिनुहुन्न। त्यो तारै थियो जुन माता सरस्वतीले बजाउनु भएको त नाम मात्रै फरक, वीणा, त्यसमा मात्र अब तिनवटा तारबाट हुन्थ्यो भनेदेखि यसमा आएर अब छवटा तारमा रूपान्तरण भएको हो।
वीणा।
जस्तै सितार भयो, सबै भगवान्कै त्यो प्रादुर्भाव हो। हामीले मात्रै त्यसलाई अनुसरण गऱ्यौँ भने हाम्रो जीवन सार्थक हुन्छ। हामीले
अब एउटा गुरुको भजन सुनौ न।
यसलाई कलम चाहिँ मैले चलाउने र यो यसो सङ्गीतबद्ध भन्छ, सङ्गीतबद्ध होइन, यसलाई लय खोसाच गर्ने काम गरेको छु। गाउनु चाहिँ हाम्रो लक्ष्मी श्रेष्ठ उहाँले गाउनुभएको छ। यसमा अलिकति गुरु वन्दना हर पल गाउँ, गुरु वन्दना हर पल गाउँ, चरण कमलमा शिर झुकाउँ, चरण कमलमा शिर झुकाउँ, गुरु वन्दना हर पल गाउँ, गुरु वन्दना हर पल गाउँ। शान्त स्वरूपको दिव्य त्यो रूपको, शान्त स्वरूपको दिव्य त्यो रूपको, सच्चिदानन्दको साईनाथको, सच्चिदानन्दको साईनाथको, नित्य रम्दै गुरु नाम जप्दै, नित्य रम्दै गुरु नाम जप्दै, सद्गुरु साई भज्दै रमाऊ, सद्गुरु साई भज्दै रमाऊ। गुरु वन्दना हर पल गाउँ, गुरु वन्दना हर पल गाउँ, चरण कमलमा शिर झुकाउँ, चरण कमलमा शिर झुकाउँ, गुरु वन्दना हर पल गाउँ, गुरु वन्दना हर पल गाउँ। शान्त स्वरूपको दिव्य त्यो रूपको, शान्त स्वरूपको दिव्य त्यो रूपको, सच्चिदानन्दको साईनाथको, सच्चिदानन्दको साईनाथको, नित्य रम्दै गुरु नाम जप्दै, नित्य रम्दै गुरु नाम जप्दै, सद्गुरु साई भज्दै रमाऊ, सद्गुरु साई भज्दै रमाऊ, गुरु वन्दना हर पल गाउँ।
यसरी गुरुले अघि सङ्गीतको प्रसङ्ग उठाउनुभयो, सङ्गीतको चर्चा गर्नुभयो। अब सङ्गीतमा पनि विभिन्न थरी सङ्गीतहरू त छन्, तर जुन रूपमा यो भजन छ नि, हजुर पनि यो भजनमै तल्लीन हुनुहुन्छ, एउटा लेख्ने, सङ्गीत दिने, अरूलाई सिकाउने, प्रशिक्षण गर्ने जुन रूपमा कार्य गरिरहनु भएको छ भनेपछि भजनले चाहिँ दिन खोजेको के रहेछ? खास भजनले दिने भनेको के रहेछ?
भजनले सबैभन्दा पहिला जुन अहिले हामीले भर्खरै सुने जुन श्रवण गऱ्यौँ भजन, गुरु वन्दना हर पल गाउँ भनेपछि बिना गुरु हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ। हामीले सबै यो पृथ्वी धरातलमा जब हामी यसमा जन्म लिन आयौँ, जन्मियौँ, त्यो पनि भगवान्को कृपाबाट हामी यस संसारमा हामीले हिँड्न लायक अब हरेक तयारी हुन्छौँ भनेदेखि त्यसमा के हुन्छ भनिन्छ भनेदेखि भजनै किन नित्य आनन्द, जुन अघि नै कुरो भयो कि ओमबाट हाम्रो सृष्टि भएको छ, हाम्रो पालन पनि त्यसैमा हुन्छ, ओमबाट हाम्रो लय पनि त्यहीँ गएर विलिन हुन्छ। जसरी चाहिँ एउटा सुनको टुक्राबाट विभिन्न गहनाहरू निर्माण हुन्छ आफूले आफ्नो इच्छा अनुसार, त्यस्तै यो भजनबाट पनि हामीले आनन्द प्राप्त गर्ने हो सबैभन्दा ठुलो कुरो। सबैभन्दा ठुलो चाहिँ यसबाट आनन्द, सङ्गीतबाट पनि आनन्दै प्राप्त हुन्छ, चाहे भजन होस्, चाहे यो आधुनिक गीत होस्, चाहे अहिले आएर पप गीत भन्ने भयो, लोकगीत कति आनन्द छ, त्यसले पनि हामीलाई आनन्दै दिने हो। मनोरञ्जन भन्ने आफ्नो पाटो छ, मनोरञ्जन सँगसँगै त्यसलाई आनन्द दिन्छ भने लिन मात्रै जान्नुपर्छ हामीले। अनि जुन सङ्गीतको कुरा आयो, ओमबाट हाम्रो उत्पत्ति जसरी भएको छ त्यसैमा भजनबाट जस्तो अब आफ्नै अनुभूति, जब यो हार्मोनियममा अम्ला चल्थ्यो कुरोमा प्रसङ्ग आइहाल्यो, लगभग म दुई वर्ष 1-2 महिनाको भएको थिएँ होला। त्यो हार्मोनियम अझै छ मसँग, सुरक्षित राखेको छु मैले।
हजुर 2 वर्ष हुँदा?
हजुर, जब त्यतिखेर एउटा भजनको ऊ थियो, त्यतिखेर अनि जब गुरुदेव त्यो सिकाउने मलाई एकैचोटि कसैलाई पनि आउँदैन, गुरुदेवले को कृपा, अहिलेको भए थप्पड भन्ने भाषामा त्यो आउँथ्यो, त्यो नभइकन एउटा अहिले आएर थाहा भयो कि त्यो त कृपा रहेछ।
ए
कृपाको पनि विभिन्न किसिम हुँदो रहेछ हजुर, कसरी कृपा हुन्छ त्यो पनि अहिलेसम्म म आफै अध्ययनरत छु हजुर त्यसमा। कसले त्यो थप्पड पायो, त्यो मान्छे कहाँ पुगिरहेछ अहिले, कति राम्रो विद्वान भएको छ, त्यो चाहिँ थप्पड मात्रै भन्छ, हामीले चाहिँ थप्पड दिन्छौँ। अब स्कुलमा पनि भयो त्यही अनुसारको, स्कुलमा पनि अब थप्पड दिएर सिकाउने भन्छ त्यो होइन, त्यहाँ चाहिँ लेसनहरू पनि हुन्छ होइन। अहिले हरेक किसिमको शिक्षाहरू छ, त्यसलाई हामीले मनन गर्नै पर्छ। त्यसरी अब किन मैले जोडेँ यो जोड्न खोजेको भनेदेखि हजुर, जब 2 वर्षको थिएँ मलाई ABCD 4 थरीबाट लेख्नुपर्छ। कुनै अहिले आएर त्यो अहिले बङ्ग्याएर लेख्ने भन्छ त्यो, अनि मलाई डी लेख्न आएन, हेरेपछि सबै कुरा आयो, मलाई डी लेख्न आएन। नआएपछि एक थप्पड दिनुभएको थियो, अनि त्यहाँ गएर मलाई सरक्क लगाएर हार्मोनियम माथि लगाएर राखिदिनु भयो। अब म त सानो थिएँ, हावा दिनु पनि सक्दैन थिएँ, हावा गुरुदेवले पनि दिनुभयो। अनि मैले यसरी एकचोटि देख्नु भएको थियो। त्यो त यति कृपा प्रसाद, कृपापात भन्छ त्यसलाई हजुर, यति ठुलो कृपा रहेछ कि अहिले अनि त्यसको अनुभूति बल्ल हुँदैछ। त्यो भनेपछि लगभग 50औँ वर्ष लाग्दो रहेछ त्यसको अनुभूति र त्यसको फिडब्याक हुन पनि हो। नर्मल हामीले अहिले रोपेर अहिले खोज्छौँ, अब अहिले मकै रोपेर अहिले 2 दिनमा 2 घन्टामा पाउँछौँ, प्राप्त गर्दैनौँ नि। त्यसको अब सठिया भन्छ हजुर, हामीभन्दा सबैलाई ज्ञाता हुनुहुन्छ, सठिया 60 दिनमा फल्ने, 3 महिना लाग्ने, महिना चाहे समय त समय लाग्दो रहेछ नि त। त्यस्तै हामीलाई पनि त्यो समय लागेको हुनुपर्छ भन्ने अनुभूति अहिले भइरहेछ। र अहिले अब त्यसमा अलिकति त्यतिखेर थियो एउटा, मैले एक लाइन मैले सुनाउने प्रयास गरेँ। अब
हस्, हाम्रो पनि यो सौभाग्य।
से जोत जगाते चलो, जोत से जोत जगाते चलो, प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो। राह माए जो दीन दुखी, राह माए जो दीन दुखी, राह में आए जो दीन दुखी, सबको गले से लगाते चलो, सबको गले से लगाते चलो, जोत से जोत जगाते चलो। आशा टूटे ममता रूठे, छूट गया है किनारा। आशा टूटे ममता रूठे, छूट गया है किनारा। बंद करो मत धार दया की, दे दो कुछ तो सहारा। बंद करो मत द्वार दया की, दे दो कुछ तो सहारा। प्रेम की मोती प्रेम की मोती लुटाते चलो, प्रेम की मोती लुटाते चलो, प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो। जोत से जोत जगाते चलो, जोत से जोत जगाते चलो, प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो। कस्तो आनन्द रहेछ। अब बल त्यतिखेरको कुरो अहिले आएर बुझिँदैछ। भनेपछि अब जोत से जो भनेपछि एउटा दियोबाट दियो जल्छ बल्छ भन्नु खोजेको त रहेछ। अनि हामीले राह यो जुन यो बाटो यो संसारमा आएका छौँ, यस संसारको बाटोमा कति हामीले यात्रुहरू भेट्छौँ। हामी सबै यात्रु हौँ। यहाँ हाम्रो नाता गोतामा धेरै लागिरहेको हुन्छ। जस्तै हामीले आमाको नाता पाउँछौँ, बाबाको नाता पाउँछौँ, श्रीमतीको नाता पाउँछौँ, छोराछोरीको नाता पाउँछौँ। अब त्यो एउटै व्यक्तिको कति नाता हुन्छ। घरमा गए छोरा, अब त्यही व्यक्ति अब ससुरालीमा गयो ज्वाइँ, नाति, ए भनेपछि यो नाता भनेको अनौठो, नाता अनौठो। अनि यो भगवान्बाटले नै हामीलाई यो सृजित गर्नुभएको, त्यसको सबैको निचोड के हो भने हामीले जसरी भए पनि भगवान्मा लीन हुनुपर्छ। भक्ति भावले भजनले त्यो लीन गराउनलाई एकदम मद्दत पुर्याउँछ। यति मात्रै हो हामीले चाहिँ बुझ्नुपर्ने र बुझाउनु पनि पर्ने हो।
जसरी गुरु अब अघि हजुरले आफैले नै कुरा कोट्याउनु भयो, 2 वर्षको त्यो अनौठो अनुभव जुन भन्नुभयो नि, त्यो जुन झापडको कुरा, एउटा अनुग्रहको कृपाको, अब सिद्ध गुरुदेवहरूको एउटा जुन सानिध्यता 50 वर्षदेखि अहिले भगवान्कै काममा तल्लीन हुनुहुन्छ भने हजुरलाई यसो सरसर्ती घोतिँदाखेरि पूर्वजन्ममा अघिल्लो हुन त हामी विश्वास गर्छौँ नि, हामी शास्त्रमा विश्वास गर्छौँ भनेपछि अघिल्लो जन्ममा हजुरको केही त्यस्तै साधना थियो, त्यसरी नै यो अहिले हजुरलाई बच्चैदेखि अनुग्रह हुँदै यो साधना पथमा हजुरका यी छोरीहरू पनि यसरी लागिरहेछन्, हजुरलाई के अनुभव हुन्छ त्यस्तो केही अलिकति?
कृपा होइन, यसमा त जरुर त्यो अनुग्रह र पूर्वजन्मको कर्म भन्छ जुन भगवान् कृष्णले भने जस्तै कर्म गर्ने तर फलको आशा नराख्ने। फल त्यो रोपेपछि आफै अवश्य फल्छ। अब हामीले यस्तो फलाउँछौँ भने अब अहिले चाहिँ जुन सुई इन्जेक्सन दिएर फलाउने किसिमको चाहिँ फल होइन त्यो। हामीले खान्छौँ, एकछिन अगाउँछौँ, त्योसँगै हामीलाई नेगेटिभ तत्त्वहरू, हाम्रो शरीरलाई असर गर्ने तत्त्वहरू हामीले प्राप्त गरिरहेका छौँ, जानेर नजानेर। अनि फरक के छ?
कर्म भनेपछि हामीले आश राखेरौँ, त्यसको फलको आश राखेनौँ भने पूर्वजन्मको कर्म नभइकन न भगवानमा लिन हुन सक्छौँ, न भजन भक्तिमा हामी लाग्न सक्छौँ, न त होइन। जुन अहिले यस्तो अति व्यस्त समयमा पनि भगवानको नाम हामीले लिन पाएका छौँ, त्यो पनि पूर्व जन्मको कर्म नै हो। त्यसको अंश नभइकन हामीले त्यो प्राप्त गर्नै सक्दैनौँ। यसमा पहिला चाहिँ लाग्थ्यो यस्तो, जबसम्म म जब 10-15 वर्षको थिएँ म आफै गरिहाल्छु नि, यो कसैले पनि गरे होइन जस्तो एउटा समय हुँदो रहेछ, त्यो लाग्थ्यो, नलाग्ने होइन, त्यो जो कोहीलाई पनि लाग्छ। तर कस्तो हुँदो रहेछ भने जस्तै भक्त प्रहलादलाई लागेन, ध्रुवलाई लागेन, र त उहाँहरू ध्रुव ध्रुव हुनुभयो, भक्त प्रहलाद प्रहलाद हुनुभयो। भने हामी चाहिँ अलिकति मानव शरीरमा आइसकेपछि कहीँ त्यो घमण्डलाई हामीले त्याग्नुपर्छ। तथापि थाहा हुँदा हुँदै पनि अहो मैले यति जाने भने जस्तो पनि लाग्छ, लाग्दो रहेछ कहिलेकाहीँ। तर त्यसलाई मैले चाहिँ अनुसरण गर्ने प्रयास गरिनँ। यसको अलिकति फलीभूत चाहिँ अहिले मैले लगभग लगभग जुन पाइलट बाबा हजुरले नाम पनि लिनुभएको थियो, उहाँको कार्यक्रममा गएँ, थोरै मान्छे होला नि अब जस्तै हाम्रो त अब संस्कार कस्तो भयो, गुरुदेवको आशीर्वाद प्राप्त गर्ने त्यो पूर्वजन्मकै कर्म हो, त्यो नभए अहिले सम्भवै छैन। अब यही बेला अहिलेको प्रसङ्ग मात्रै भनेको छैन, अहिले भगवान्को नाम हामीले लिन पाइरहेको छौँ, कति आनन्द छ, आनन्द लिन्छौँ पनि, आनन्द दिने प्रयास पनि गर्छौँ। यही समयमा मान्छे कति तनावमा छन्, उनीहरूलाई पनि यो प्राप्त भएको भए कति आनन्द, आफूलाई पनि खुसी लाग्थ्यो कि अहिलेको यो अहिलेको तत्काल भन्नै पर्ने कुरो चाहिँ। अब हामीले हरेक कुरालाई कोट्याउनै पर्ने हुन्छ, नकोट्याए पनि सुख पाउँदैनौँ। र त्यसमा पनि यही भजन अथवा सबैले भजन गाएरै बस्नुपर्छ भन्ने होइन, ऊ आफ्नो काम। अनि अर्को गुरुदेव भन्नुहुन्थ्यो, आमाले नै भन्नुहुन्थ्यो कि हातमा काम मुखमा राम्रो, कति आनन्द। के भने पहिला त बुझिन्थ्यो के भने यो कहीँ नचल्ने कुरो चाहिँ हातमा काम र मुखमा राम्रो कहीँ हुन्छ, त्यो हुँदैन भन्ने जस्तो लाग्थ्यो। पछि बुझ्दै गयो। अनि त्यसमा अब आमाको पनि सम्झना आएर भन्न मन लागिहाल्यो। किचन जुन हामी भान्सा भन्छौँ, किचन भन्छौँ, भान्सामा जुन हामीले जुन खाद्यान्न भुजा बनाउँछौँ, खाजा बनाउँछौँ, त्यतिखेर पनि हामीले कतिले गीत गुनगुनाउनुहुन्छ, त्यो पनि not a bad भनेपछि त्यो नराम्रो होइन। त्यसको सट्टामा भगवान्को भजन गाउँदाखेरि त्यो अन्न पनि जति जुन भोजन बन्छ त्यसमा पनि त्यो भजनको रस सँगसँगै मिसिएको हुन्छ। हामी यदि त्यसैलाई रिसाएर बनाइरहेको छौँ भने त्यो दिनको खाना पनि नमिठो हुन्छ। हामीले आफैले अनुभव गर्न सक्छौँ, यसमा दुई मत छैन, सबैले बुझ्न नि सक्नुहुन्छ, आफैले हेर्न सक्नुहुन्छ यसलाई। यो भनेपछि अब अहिलेको साइन्सले पनि त्यसलाई मान्नै पर्छ। अहिले भर्खर मैले अस्तिको दिनमा मात्रै सुने, जुन अहिले हाम्रो हनुमान चालिसाको जुन नम्बर पनि भनेको थिएँ, मैले बिर्सेँ अहिले, त्यो जुन नासामा त्यो प्रयोग भइरहेछ, उनीहरूले युज गरेका छौँ, हामी चाहिँ त्यसलाई छोडिदिइरहेछौँ, यो चाहिँ अन्यथा यसो काम छैन भनेर छोडिरहेछौँ। तर त्यो चाहिँ हाम्रो दुर्भाग्य हो। त्यसलाई चाहिँ हामीले अनुसरण गऱ्यौँ भने यति धनी छौँ हामी, यति धनी छौँ। भजन, यसको अर्थ भजन गाएर त्यो हार्मोनियम बजाएर त्यो बसेर पलेटी कसेर बस्नुपर्छ भन्ने छैन। हामी हिँड्दै पनि भजन गाउन सक्छौँ जब भगवान्को नाम स्मरण गर्छौँ। नाम मात्रै हामीले भगवान्लाई भुल्नु हुँदैन। भजन भनेको त्यो हो।
अब गुरु हजुरले त कति सरल तरिकाले भन्नुभयो नि होइन, तर त्यो स्मरण जुन हजुरले त यति 60 वर्षदेखि साधना गर्दै विभिन्न सिद्ध हस्तहरू, अब आमाको पनि, हजुरको आमाको शुभ नाम पनि बताइदिनुहोस् न दर्शकहरूलाई।
वसुन्धरा।
वसुन्धरा।
हजुर हजुर
अब उहाँ पनि अब गुरुदेवकै चेली हुनुहुन्थ्यो होइन।
हजुर हजुर
अब हाम्रो सौभाग्य दिव्यपुरीको मार्फत हजुरको माताश्रीको पनि हामीले दर्शन गर्न पाइयो होइन, तर अहिले उहाँको शरीर छैन।
हजुर।
तर अलिकति हजुरको गुरुदेवको शुभ नाम पनि बताइदिनुहोस्, पहिला सुरुको गुरुदेव
उहाँ इष्टमा शिवगिरी हुनुहुन्थ्यो। हजुर
शिवगिरी गुरुदेव, र जुन रूपमा माताश्री शिवगुरु गुरुदेव अनि हजुरको जुन रूपमा प्रेरणाबाट एकदम घन्किने हजुरहरूको त्यहाँ साधनामा आश्रममा र गुरुदेवले एकदम चाहनुभएको कुनै त्यस्तो भजन छ एउटा दर्शकलाई सुनाइदिनुहोस्।
छ 101 चाहिँ भजन उहाँको भजन।
एउटा चाहिँ दर्शकहरूको लागि गुरुदेवको प्यारो भजन।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवं महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपां तस्मै श्री गुरुवे नमः। हे ऋषि कलीमा कसरी तर्ने, हे ऋषि कलीमा कसरी तर्ने, सजिलो साधन आज्ञा हो, सजिलो साधन आज्ञा हो। जन्म भएपछि अवश्य एक दिन, जन्म भएपछि अवश्य एक दिन, यो शरीर ढल्छ निश्चय नै, यो शरीर जल्छ निश्चय नै। हे ऋषि कलीमा कसरी तर्ने, हे ऋषि कलीमा कसरी तर्ने, सजिलो साधन आज्ञा हो, सजिलो साधन आज्ञा हो। शास्त्र अधिक छन् विघ्न छ धेरै, शास्त्र अधिक छन् विघ्न छ धेरै, सार खिची सबै आज्ञा हो, सार खिची सबै आज्ञा हो। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, कृष्ण कृष्ण हरे हरे। जुन हरे राम हरे नाम सङ्कीर्तन, यो चाहिँ षोडाक्षरी मन्त्र वेदले पनि गाएको छ। भनेपछि यसमा उहाँले हरे नाम जुन यसमा अलिकति बोल्न मन लागेले थोरै मात्रै प्रसङ्गअनुसार फेरि पछि अलि बढाउँला यसलाई। जुन गौ हत्या आन्दोलन यो पहिला इन्डियामा भएको थियो, जुन अहिले इन्डिया भन्छौँ भारतवर्षमै भएको थियो। त्यसमा चाहिँ गुरुदेवले पनि भाग लिनुभएको थियो। उहाँले पनि लगभग छर्का भनेपछि 42वटा छर्का लगाएको देखाउनु भएको थियो। हामीले हाम्रो आफ्नै आँखाले हेर्नु पाएको थियौँ, किन त्यसको लिडिङ गर्नुभएको रहेछ। उहाँ महामण्डलेश्वर हुनुभएको थियो, मैले नाम मात्रै भने। त्यसमा चाहिँ जस्तै गुरुदेवको कृपा कस्तो हुँदो रहेछ भनेदेखि त्यसमा पनि उहाँलाई रियल अब उहाँको पनि यो बयान गरेर भन्यो भनेदेखि त हजुर घन्टौँ घन्टा जान्छ, दिनौँ दिन जान सक्छ। रियलको लिङ्कभित्र राखेको थियो अरे क्या उसलाई, के अरे गुरुदेवलाई त्यसरी राख्दाखेरि त्यो जुन अब त्यतिखेर निदर्शन थियो, अब मुस्लिमहरूको हरेकको युद्ध भएको थियो त्यहाँ हुन, त्यसको लागि अनि उहाँले गौ हत्या आन्दोलनको विरोधमा गर्दाखेरि पछि त्यति शक्ति छ यो हरे नाम सङ्कीर्तन भन्नुहुन्थ्यो उहाँले। र स्वराक्षरी मन्त्र पहिले त यो हामीले त केटाकेटी खेला जस्तै गरेर हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे मात्रै भन्यौँ। अहिले बुझ्दै आउँदा अहिले निकै हेर्छ हामी त कति धनी छौँ, अत्याधिक धनी। यही कुरालाई हामीले छोड्दै गयौँ। संस्कृत भन्ने हाम्रो आवश्यकको विषय होइन भनेर हामीले हटाइदियौँ। त्यो हामीले हटाएको, यो सरकारलाई अरूलाई दोष लाउने नै हामीले हटाएको हो। हामीले त्यसलाई राम्रोसँग लिड गर्न सकेको भए, हामीले गर्न सकेको त्यो हट्दैन थियो। अहिले हेरेपछि त रसिया भयो, जर्मन भयो, उनीहरू संस्कृत सुरु गरिरहेछन्। यति आनन्द लाग्छ, खुसी लाग्छ उनीहरू। यति हामी के गर्छौँ, उनीहरू हरे राम हरे राम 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 हरे हरे यति प्रष्टसँग उच्चारण गर्नुहुन्छ। त्यो महामन्त्र हो के हामीले। अनि हामीले आध्यात्मिक लाइनमा यो भजनमा सङ्गीतमा लाग्नुको फाइदा त्यो हो, हामीले फाइदै फाइदा पाउँछौँ, यसमा कहीँबाट पनि हामीलाई घाटा छैन। हामीले यसरी बुझ्नुपर्छ। मैले यति जोड्न चाहेँ।
जस्तो गुरु हजुरले जुन रूपमा आफ्नो अनुभव अनुभूति बताइरहनु भएको छ, हुन त हजुरको धेरै अनुभूति छ, अघिल्लो अङ्कमा पनि हामीले लिएका थियौँ। अब जसरी गुरुदेवको बारेमा हुन त अघिल्लो अङ्कमा पनि बताइदिनु भयो, कति नयाँ दर्शकहरू पनि हुनुहुन्छ। उहाँ गुरुदेवको चाहिँ कस्तो किसिमको साधना हो त? सङ्गीतकै साधना हो, तर पनि हजुरहरूसँग चाहिँ अलिकति संक्षेपमा थोरै रूपमा गुरुदेवसँगको हजुरको त्यो अनुभव, आध्यात्मिक अनुभव कसरी हजुरलाई चाहिँ यो जुन रूपमा अहिले सशक्त बनाइरहनु भएको छ नि, एउटा भगवान्को नामको सङ्कीर्तन एउटा विभिन्न ठाउँमा फैलाइरहनु भएको छ, उहाँको के गुणले चाहिँ हजुरलाई यो दृढता दिइरहेको हो?
होइन, उहाँको चाहिँ अहिले भौतिक शरीरलाई भने उहाँसँग मसँग रहनु भएको छैन, तर आध्यात्मिक भाषामा भन्ने भनेदेखि उहाँको जुन दिव्यता, जुन कृपापात, कृपा आशीर्वाद सदैव पाइला पाइलामा पाइरहेको छु। त्यो अनुभूति मलाई एकदम आनन्दले भइरहेको छु। यसको धेरै अनुभवहरू छ। अब बिस्तारै यसमा अलि विस्तार गर्दै जाउँला। अहिले छोटकरीमा भन्दाखेरि जहाँ पनि जुन मैले जुन मेरो त यो साधन जसरी मान्छेले अब आफ्नो गाडी गुडाउनलाई स्टेरिङ जसरी चलाउँछन् उनीहरूलाई पनि आफै चल्छ। जसरी योगीराज पाइलट बाबालाई मैले जोड्नु खोजेँ, जब प्लेन, त्यो सबैलाई ज्ञात भएकै कुरा हो, प्लेन उडिरहेको थियो, अब त्यसको दिशा अनिश्चित भयो, त्यो कहाँ गइरहेको छ भन्ने उहाँले जब ज्ञान भएन, जब अगाडि हेर्दाखेरि अनि उहाँले त भन्नुभयो अब म त जान्छु, सबैजना जाँदा गयो भने त मेरो त दुर्नाम हुने भयो भने जब उहाँलाई लागेको थियो र भगवान्लाई जस्तो प्रार्थना गर्नुभयो गुरुदेव भनेपछि अगाडि एकजना बाबाजी, किन मैले जोडेको भने गुरु पनि एउटा योगी हुनुहुन्थ्यो, सिद्ध, त्यसमा दुई मात्रै थिएन, दुई मात्रै जस्तै भनेपछि हामीले सुन्छौँ बद्री केदार भगवान् जुन नेपालको शिर केदारनाथ भनेर पनि भनिन्छ, भनिएको पनि छ, हो पनि वास्तविक पनि हामीले जस्तै त्यसमा। अनि उहाँ त अमरनाथ 17 चोटि 18 पटक पुग्नुभएको थियो। त्यहाँ नै उहाँले प्राप्त गर्नुभएको केही दिव्य बुटीहरू जुन अहिले आएर इन्डियामा पनि त्यो प्रचलनमा आएछ, उहाँले ठाउँ ठाउँमा लगाएर रोपिराख्नु भएको थियो। त्यो छरियादेखि त के गरे जस्तो केटाकेटी आफू केटा बुद्धि थिएन तैपनि भने शिवलिङ्गी भन्दो रहेछ त्यसलाई, त्यसको नाम धेरै फाइदा र दुवैतिर आएर शिवजीको त्यो धारासहितको लिङ्ग छ त्यसमा, त्यो हामीले अहिले पनि देख्न सक्छौँ। मसँग पनि अलिअलि संरक्षित छ। अब अहिले ठाउँ विभिन्न ठाउँमा अलिअलि पाइन्छ, त्यस प्रशस्त मात्रामा पाइँदैन। अनि किन मैले पाइलट बाबासँग जोडेँ भनेदेखि जब बाबा अहिले पछि आएर हरि बाबा उहाँ पनि नेपालकै हुनुहुँदो रहेछ भन्ने थाहा भयो। एकजना बाबा आएर यसो गर भने जुन उहाँ निर्देशन भनेपछि त गुरुदेवबाट निर्देशन मात्रै पाइँदो रहेछ, कृपा पनि हुँदो रहेछ, निर्देशन पनि हुँदो रहेछ। हामीले त्यो बुझ्न आवश्यक छ। जसरी सफल उहाँले अवतरण गर्नुभयो, त्यत्रो जीव जुन प्राणीहरूलाई जुन रक्षा गर्ने एउटा सेभ गर्ने एउटा युक्ति निस्कियो भनेपछि जब विश्वमा उहाँको गिनिज बुक अफ the वर्ल्डमा नाम रेकर्ड सबैभन्दा तल्लो सतहमा प्लेन उडाउने भनेर जुन योगीराज पाइलट बाबालाई भनिन्छ, उहाँ त त्योभन्दा तल्लोमा त्योभन्दा धेरै नाम कमाउनुहुन्थ्यो होला, धेरै अहिले पनि छ नाम छ, त्यो कमाउनु भएन भन्नु खोजेको होइन कि। भनेपछि उहाँ सत्यको पथमा जुन यो भगवत प्रेमको पथमा कसरी मोडिनु भयो, त्यो एउटा लेसन मैले लिएको चाहिँ त्यो लेसन हो, लेसन लिन खोजेको मैले अरूभन्दा नि। र सबैलाई अज्ञात हुनेलाई त ज्ञात छ, नहुनेलाई चाहिँ यो प्रेरणाको स्रोत बन्न सक्छ।
दर्शकहरूलाई उहाँको तस्बिर हामीले यो च्यानलमा देखाउन मिल्छ कि मिल्दैन? मिल्छ।
मिल्छ, मजाले मिल्छ, मिल्छ
म हजुर दर्शकहरूलाई उहाँ गुरुदेवको तस्बिर पनि यो हजुर उहाँले बोल्दै गर्दाखेरि देखाइदिन्छु। अब जसरी अघिदेखि हुन त मैले पनि नामले योगीराज पाइलट बाबाको नाम जुन रूपमा अब हजुरको पनि एउटा श्रद्धेय गुरुदेव, हामी सबैको लागि एउटा श्रद्धेय नै हुनुहुन्छ।
हजुर,
उहाँसँग कसरी, उहाँसँगको कुनै भजन त्यो कुनै उहाँलाई प्यारो थियो जुन योगीराज पाइलट बाबासँग एकदमै हजुरले गाउनुभएको, त्यो एउटा भजन सुनाउनुहोस्, दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न।
एकदम यस हजुर। यो त योगीराज पाइलट बाबालाई पनि मनपर्ने र हाम्रो सत्यसाई बाबा उसमा पनि चलन छ र बाहिर पनि बज्छ।
हजुर,
अब अलिकति किसिम फरक पर्छ, तर नामै मेरो उहाँलाई धिमिक धिमिक राख्नु भएको थियो बाबाले, जस्तै यसै गर्नु सक्छु।
ए हस् हस् हस्।
ओम धिमिक धिमिक धिम धिमिक धिमिक धिम नाचे भोलानाथ, ओम धिमिक धिमिक धिम धिमिक धिमिक धिम नाचे भोलानाथ, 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 नाचे भोलानाथ। ओम धिमिक धिमिक धिम धिमिक धिमिक धिम नाचे भोलानाथ। मृदङ्ग शिव शिव ओम, मृदङ्ग बोले शिव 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 ओम, डमरू बोले हर हर हर, डमरू बोले हर हर हर, वीणा बोले साई राम साई राम, वीणा बोले साई राम साई राम, नाचे भोलानाथ, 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 नाचे भोलानाथ। ओम धिमिक धिमिक धिम, धिमिक धिमिक धिम, नाचे भोलानाथ। यही भजन मैले गाउनुको कारण यसमा यति दिव्यता, यति अब शक्तिकै कुरो आउँदछ, यो अन्यथा शक्ति अर्थ नलागोस्। हामीमा भित्रैबाट एउटा जुन शक्तिको चाहिँ प्रादुर्भाव भएको र एकदम ऊर्जा भएको अनुभव अहिले पनि हुन्छ। यो जहिले जहाँसुकै गाउँ, जहाँसुकै बसेर गाउँदा पनि आनन्दको अनुभूति आफूलाई मात्र होइन, अब एक्लै गाउँदा यसो बाबाको भजन र हाम्रो बाहिरीमा के फरक छ, हामी अलिअलि मात्रै गाउँछौँ, त्यहाँ चाहिँ कम्पलसरी सबैलाई, त्यो सबैलाई अवगत भएकै कुरा हो। हामी एकजनाले लिड गरेपछि फलो गर्ने भनेपछि सबैलाई आनन्द प्राप्त हुन्छ। त्यो चाहिँ त्यहाँको तरिका मन परेको हजुर, एकदम आनन्द लाग्ने, हामी सबैलाई त्यो फाइदै फाइदा हामीले प्राप्त गर्ने फाइदै हो, फाइदैको लागि हामीले कोसिस गर्नुपर्ने हो।
एकदमै
फाइदा चाहिँ हामीले आर्थिक अहिले देख्दाखेरि आर्थिक चाहिँ फाइदा होइन, देखिँदैन, तर आर्थिक फाइदा अब जब हामीले आध्यात्मिक फाइदा छ भने त्यसमा आर्थिक फाइदा त पक्कै पनि छ, त्यसमा दुई मत छैन, हामीले त्यो लिन आवश्यक छ।
छैन।
ल
जसरी अब योगीराज पाइलट बाबासँगको हुन त म प्रसङ्ग अघि अगाडि बढाउँदै लान्छु, कुनै त्यस्तो दिव्य अनुभूति छ हजुरलाई एकदम भन्न मन लागेको उहाँसँग बस्दाको एउटा?
एकदम एकदम पहिला त होइन, अब धेरै गुरुदेवहरूको सङ्गत गर्दा गर्दा यो धेरै गुरुदेवको सङ्गत नगरौँ भन्ने पनि लागेको थियो एकचोटि। अनि उहाँ र हामी के फरक, एउटै समकक्षी जस्तो लाग्यो। गुरुदेव पनि हाम्रो जुना अखाडा भन्ने हुँदो रहेछ बाबाहरूकोमा, अनि उहाँ पनि एउटै अखाडा भएपछि ल गुरुदेवमा के फरक पऱ्यो त, उहाँले त समाधि ब्रह्मलीन भइसक्नु भएको थियो। जुन मेरो पहिला जो गुरुदेव हुनुहुन्थ्यो, मैले दीक्षा लिएको थिएँ, उहाँको ब्रह्मलीन भइसके हुनुभएको थियो। त्यसपछि यो सम्यकवश हाम्रो डाक्टर महावीर विष्ट हुनुहुन्छ, उहाँ चाहिँ अब पेसामा डाक्टर र आध्यात्मिकमा अत्याधिक अगाडि, र मसँग यो सङ्गीतको विषयमा धेरै डाक्टर साहबहरू हुनुहुन्छ मसँग सिक्ने अहिले पनि हुनुहुन्छ। र उहाँले भन्नुभयो ल म यसरी गुरुदेव उहाँले दीक्षा लिइसक्नु भएको रहेछ। अनिखेर ल अनि मलाई भन्नुभयो ल गुरु यसरी जानुपर्छ भन्नुभयो। हे यो 10वटा गुरु खोज्दै कति हिँड्नु भन्ने पनि लाग्यो पहिलो उसमा। अनि पछि गएपछि मलाई दीक्षा लिनु, अब फेरि यो दीक्षाको चक्कर लगाउनु भयो भनेर मनले भन्यो। तर उहाँले अनि सँगै गयौँ, बस्यौँ। दीक्षा जब उहाँले भनेपछि जुन हामीले ध्यान मुद्रामा जुन पद्मासनमा बस्ने ऊ छ र ध्यान मुद्रामा बसेका थियौँ, बसेर जब उहाँको चाहिँ आगमन भयो, आउने त अब गुरुदेव सबैको दृश्य अदृश्य रूपमा गुरुदेवहरू जहिले पनि यो पृथ्वी धरातलमा अवतरण गरिरहनु हुनुभएको हुनुहुँदो रहेछ। अब यो चाहिँ अनुभूति बल्ल आएर भयो। र त्यतिखेर पनि के भयो, उहाँले जब हाम्रो यो भ्रिकुटी जुन त्रिनेत्र जुन भगवान् शिवजीको मात्रै भनिन्छ, देवीको मात्रै, सबैसँग छ त्यो शक्ति।
मात्र उजागर हुन बाँकी, कतिको खुलेको हुन्छ कतिको खुले हुँदैन। हामीले भन्दा अहिले कुण्डलिनी जागरण पनि भनेर भन्ने चलन छ। त्यो भने हाम्रो भित्रको जुन नेत्र जुन भ्रिकुटी छ त्यसमा आएर वान टच, जब वान टच गर्नुभएको थियो मात्र छुनुभएको उहाँले त्यो फेरि अहिलेको भाषामा जादु मन्त्र तन्त्र यो भन्ने पनि छ, त्यो केही होइन। त्यसो गर्ने भए त जसलाई पनि गर्नुहुन्थ्यो होला। उहाँले जब आएर यति यसरी टच मात्रै गर्नुभएको थियो, यति शीतल। अनि जुन अगाडि पनि मैले भजनमा भन्ने प्रयास गरेँ, शान्त स्वरूपको दिव्य त्यो रूपको गुरुदेव भनेको यस्तो हुनुपर्छ कि उसमा कुनै काम क्रोध लोभ मोह यदि छैन भने मात्रै ऊ गुरु बन्न योग्य छ। जब त्यहाँ लोभ हुन्छ, काम क्रोधको उत्पत्ति हुन्छ, त्यो गुरुदेव गुरु बन्न नामको मात्रै गुरु हुनुहुन्छ। जुन वास्तविक गुरु हुनुबाट चाहिँ उहाँ पनि वञ्चित हुनुहुन्छ। त्यो चाहिँ भन्न मैले नै खोजेँ, कतिपयले बुझ्नु पनि भएको छ यसमा, यस विषयमा। अनि उहाँले जब एक वान टच मलाई गर्नुभयो, यति शीतल, यति कि मैले त अन्धकारमा बसिरहेको थिएँ भनेदेखि सर यस्तो चक्र जस्तो घुमे जस्तो ब्रह्माण्ड, त्यो आँखा चिम्लिरहेको छ, मैले आँखा हेरेको छुइनँ, सबै त्यो ब्रह्माण्ड सबै जसरी भगवान् कृष्णले चाहिँ माता यशोदालाई जुन माटो खायो भन्दाखेरि देखाउनु भएको थियो त्यस्तै सबै खोलिदिनु भयो। फेरि एकछिन एक झट्का देखेर त्यो बन्द भएन, एकदम दुई चारवटा अनुभूति यति अनुभव यो। अनि यसको फाइदा के त भनेपछि म यदि यो भजनको लाइनमा मेरो पूर्वजन्मको कर्म हो, तर पनि त्यसमा त्यो भनेर मात्रै पनि हुँदैन, हामीले कर्म पनि गर्नुपर्छ। त्यति थिएन भने, म लागेको थिएन भने, मलाई गुरुदेवहरूले त्यो कृपा गुरुदेवकै हो त्यो लगाइदिनु भएको थियो भने मैले यो प्राप्त गर्न त वञ्चित हुन्थेँ नि त। त्यो चाहिँ अहिले आएर खुसी लाग्छ। हेर्दाखेरि टन्न पैसा देखिँदैन, त्यो पैसाभन्दा आनन्द त मसँग त प्रशस्त रहेछ, त्यति त खुसी लाग्छ, एकदम खुसी लाग्छ। यही आनन्द हेर्छु, यहाँ धेरै जानुहुन्छ पैसाको तकिया लगाएर सुत्नुहुन्छ, तर उहाँसँग त्यो पैसाले त आनन्द प्राप्त हुँदो रहेछ नि त।
शान्ति छैन,
शान्ति छैन, शान्ति त कहाँ हो कहाँ हो, आनन्दै नभएपछि शान्ति कहाँबाट भन्छ त्यसलाई?
हो, प्रसन्नता छैन।
प्रसन्नता छैन होइन। जब आनन्दै नभएपछि त्यहाँ केही छैन, ऊ रित्तो, ऊ नाङ्गो, यसरी भन्नुपर्छ। ऊ चाहिँ सदैव रित्तो छ, अभावमै छ ऊ मात्र। ऊ एउटा खोस्टा, पैसा रूपी खोस्टामा मात्रै ऊ बाँचिरहेको छ। उसले होइन राम्रो सुख सयल पाउँछ, उसले आनन्द प्राप्त गर्दैन। त्यसमा चाहिँ ढुक्क भयो भने, सबैजना ढुक्क हुनुभयो हुन्छ कि। अब त्यसको अलावा हामीले भगवान्को भगवत प्रेममा हामीले यदि लाग्यौँ भने त्यो प्राप्त फेरि त्यो पैसा सँगसँगै त्यो पनि प्राप्त गर्छौँ, त्यो पैसा तिर्नु पर्दैन। यसमा एकदम बिल्कुल निर्धक्क भएर हामीले त्यसमा भन्दा फरक पर्दैन र बुझ्दा त्यसमा हामीले प्रयोगमा ल्याउँदा पनि फरक पर्दैन।
अघि हजुरले कति राम्रो प्रसङ्ग उठाउनुभयो, त्यो जुन जसले मलाई त्यो गरिदिनु भयो, जुन आज्ञा चक्रमा छुँदाखेरि चाहिँ त्यो जुन एउटा जुन दर्शन पाइयो, उहाँहरू सच्चा गुरुहरूसँग चाहिँ भनेपछि त्यो सच्चा गुरुहरूसँग बस्दाखेरि उहाँहरूको आभा मण्डलमा एक किसिमको निस्वार्थ प्रेम, त्यो करुणा, त्यो जुन भगवान् गौतम बुद्धले जसले हाम्रो शास्त्रहरूमा यी उजागर गरेका कुराहरू ती प्रत्यक्ष अनुभूति हुने हुन्।
एकदम प्रत्यक्ष त्यो अनुभूति भएन भने त्यो उहाँ गुरुदेवको पनि कुनै कामको अर्थ हुँदैन र शिष्यको पनि केही अर्थ रहँदैन। गुरुदेव र गुरु र शिष्यको मेलन प्रत्यक्ष, अहिले पारदर्शिता, उहाँहरूको योग्यता भने परीक्षण, हामी परीक्षण गर्ने त केही पनि हामी त्यो लेभलकै होइन, तर पनि उहाँको परीक्षण हुने कसी भनेको त्यो रहेछ। सद्गुरु हो भनेदेखि उहाँले त्यो त्यहाँ कुनै डिमान्ड, पैसा पनि चाहिँदैन, त्यो अर्थ केही पनि हुँदैन हजुर। त्यहाँ काम क्रोध लोभ मोह जुन छ त्यो हुँदैन, मात्र त्यहाँ प्रेम सद्भाव त्यसको मात्रै हुन्छ, भक्तिभावको। अनि भगवान् भन्छौँ हामी कस्तो कस्तो छौँ, हामी एउटा ढुङ्गालाई पुजेपछि हामी अब एउटा टिका लगाइदिन्छौँ, रातो टिका लगाइदिएपछि हामी भगवान् भन्छौँ। जुन एउटा भाव हो, भगवान् भनेको भाव हो, त्यो भक्ति भनेको नि भाव हो। जब त्यो हामीमा हुँदैन थियो, हामीले त्यसमा श्रद्धा राख्दैनौँ भने हामीमा भक्ति भाव जाग्दैन। त्यसको लागि त्यो नितान्त आवश्यक छ भनेको त गुरु भनेको अनि उहाँ के अरे तत्त्व रहेछ भन्ने कुरा पछि आएर बुझ्न थालियो। भनेपछि नामबाट, हरेक नामबाट जोडिने मात्र होइन, गुरु तत्त्व चाहिँ हामीले बुझ्न आवश्यक छ। त्यो बुझाउन सक्ने भने गुरुदेव नै हुनुहुन्छ, उहाँले नगरिकन हामीले केही पनि बुझ्न सक्दैनौँ।
भनेपछि त्यो तत्त्वलाई चाहिँ बोध गरेको हुनु पर्यो होइन, साक्षात्कार गरेको, जीवनमुक्त, राग द्वेष नभएको गुरुदेवहरू जुन अब अरूको हामी निन्दा चर्चा नगरौँ भनेपछि त्यस्तो गुरुहरू चाहिँ हामीले चाहिँ सानिध्य पाउनुपर्छ होइन।
बोध गर्नु पर्यो, साक्षात् गर्नु पर्यो। हजुर, नभएको हजुर होइन होइन बोल्नै मिल्दैन, सान्निध्य पाउनुपर्छ जरुर। होइन उहाँ म सानै अब एउटा अनुभूति छोटो यतापट्टि गुरुदेवको म जोड्न खोजेँ।
हजुर,
जबसम्म त्यही 1.5-2 वर्षको थिएँ म त, त्यही बेला गुरुको कृपा चाहिँ त्यो परापूर्व जन्मको एउटा त्यो एउटा ऊ नै रहेछ, प्रसादै भनेर लिनु पर्यो, लिएँ मैले। जब म उहाँहरू भन्नुहुन्थ्यो, अब मलाई सानो भए पनि बुझ्ने चाहिँ क्षमता पनि उहाँहरूले दिनुभयो भने थियो, नत्र केटाकेटीलाई के थाहा हुन्छ के गर्नुहुन्छ के गर्नु हुँदैन।
हो,
अनि उहाँहरू बस्नुहुन्थ्यो, ध्यान गर्नु बस्नुहुन्थ्यो बिहान। उहाँहरू ब्रह्म मुहुर्तमा ठ्याक्कै उहाँहरू सुत्ने टाइम 2 बजीसम्म त लगभग लगभग मान्छेको भिडै हुन्थ्यो आउने। अब उहाँहरू अलिकति हेर्ने भनेपछि यो ज्योतिष जस्तो नभइकन उहाँहरू त्यो ज्योतिष हेर्ने यसरी अगाडि बसेर हेरेपछि सबै भन्नुहुन्थ्यो।
त्रिकालदर्शी
अनि त्रिकालदर्शी अहिलेको नाममा चाहिँ उहाँलाई त्रिकालदर्शीको राखिएको हो। अब के दर्शी त्यो उहाँहरू जान्नुहोस्, हामी त केही बुझ्दैनौँ होइन। उहाँको दिव्यता हो त्यो, त्यो त कुनै दर्शी होइन, दिव्यता हो त्यो। दिव्यता अहिले पनि त्यस्तो व्यक्तिहरू अहिले पनि यो पृथ्वी धरातलमा हुनुहुन्छ, तर उहाँहरू अहिले प्रकट हुनुहुन्न, अगाडि आएर देखिनुहुन्न।
हुनुहुन्छ है? ए
अगाडि आउने समय अलिकति अब असभ्य कसैलाई भन्नु त छैन, तर बढी ढोङ्गीहरू हुनुहुन्छ कि समस्या, त्यसबाट हामी जोगिनुपर्छ।
हजुर, ए पर्छ
किनकि हामीसँग भएको दैव्यता पनि चट हुन्छ, त्यो कुरा हामीले बुझ्नुपर्छ।
हो,
त्यसलाई चाहिँ हामीले लिनैपर्छ। गुरुदेवलाई सबैलाई नमन गर्ने, आफ्नो बाटो लागिहाल्नुपर्छ। लागेन भने हामी दुःख पाउँछौँ फेरि, किनकि जस्तै सेतोमा त कुनै पनि दागले चाँडै आक्रमण गर्छ नि, त्यो कुरालाई हामीले बुझ्नुपर्छ।
एकदम।
सेतो बन्ने प्रयास गर्नुपर्छ। सेतो सेतो हुँदैन त्यसै, रातोमा नि अरूमा दाग लाग्छ, त्यो त्यसमा विभिन्न किसिमबाट धुने उपायहरू छ। अनि एउटा एक लाइन मैले सम्झिहालेँ, लगभग लगभग 30 वर्ष अगाडि यो कोरिएको वचन हो, स्थायी मात्रै भन्छु हजुर।
हस् हस्।
मन मैलो छ तन किन धुने, मन मैलो छ तन किन धुने, अरू केही नलागे प्रभु पद छुने, अरू केही नलागे प्रभु पद छुने। गुरुदेव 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 गुरुदेव। मन मैलो छ तन किन धुने, मन मैलो छ तन किन धुने, अरू केही नलागे प्रभु पद छुने, अरू केही नलागे प्रभु पद छुने। अब हामीसँग केही पनि छैन, यो भाव हामीले त्यो उजागर गर्नै पर्छ। हामीले रोप्यौँ भने राम्रो रोपे राम्रै फल्छ, अघि नै भनेको लेसन त्यही नै हो। हामीसँग लुगा चाहिँ हामीले राम्रो राम्रो लाउँछौँ, भित्र मैला छ भनेदेखि मन त्यो कहिले पनि त्यो उजागर हुनै सक्दैन। किनकि हामीले गरौँ चिजलाई तल फाल्यौँ त्यो तलै बस्छ, माथि आउँदैन। जस्तै फुलको थुङ्गा मात्रै माथि आउँछ भने एउटा उदाहरण एक्जाम्पलहरू छन् हामीसँग प्रशस्त। त्यसलाई हामीले के गर्नु पर्यो, जुन भावले हामी भगवान्को बाट कृपा पात भने हामी हौँ, भगवान्को जुन अंश अहिले भगवान् बाबाकोमा जुन सत्य साई बाबा भगवान्मा उहाँ चाहिँ के भनिन्छ, तिमी नै एउटा अंश हौ, अंशी हौ, मेरो स्वरूप नै तिमी हौ भनेर भन्ने ऊ पनि छ। त्यो कहिले पहिला त के भने जस्तो लाग्छ, बुझिँदैन थियो, अहिले आएर चाहिँ हो कि जस्तो पनि लाग्छ। अनुभव र अनुभूति त रहेछ सबै कुरा। र उहाँ पनि सद्गुरुदेव जुन भगवान्को रूपमा हामीले मान्छौँ, सुनिआएका छौँ सबैले। अब अहिलेकै बेला पनि हामी 50औँ वर्ष कति समय राम्रो समयमा परेछ, जुन हाम्रो दिव्यपुरी टेलिभिजनबाट जुन अहिले उहाँकै कृपा गरेर हामीले प्राप्त गरेकै म ठान्दछु र कृतज्ञता अर्पण गर्ने क्रममा अहिले 50औँ उसमा हाम्रो पुट्टपर्तीमा पनि त्यो मनाए हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले त्यो मनाएर आउँदै हुनुहुन्छ, कोही कोही अझै पनि ती उहीँ हुनुहुन्छ। त्यसको दिव्यता के त? त्यसको सार तत्त्व भनेको भगवान्मालाई हामीलाई यस चरणसम्म हामीलाई पुर्याउनु भएकोमा कृतज्ञता अर्पण गर्नु रहेछ। त्यसको हामीले बुझ्ने र हामीले त्यो आध्यात्मिक लाभ प्राप्त गरेकै हो। त्यसमा चाहिँ अलिकति गर्व पनि लाग्छ। भन्यो अब यसलाई मैले त यसो गरेँ भने त फेरि घमण्ड आइदियो भने चाहिँ बर्बाद हुन्छ। जुन हाम्रो यात्रा तमाम हुन्छ, यसो हामीले यसरी बुझ्नुपर्ने हुन्छ।
अब जुन हजुरले नै प्रसङ्ग उठाउनुभयो भगवान् श्री सत्य साई बाबाको प्रसङ्ग, जुन रूपमा हजुरले पनि दर्शन पाउनुभएको नि अघिल्लो अङ्कमा भन्नुभयो, उहाँसँग अगाडि परेर जुन हजुरले पनि भजन गाए भन्नुभएको थियो नि, त्यो भजन सुनौ न, त्यो जुन उहाँसँगै बाबाको अगाडि हजुरले सुनाउनु भएको भजन।
आनन्दमय भगवान, हे प्रेममय भगवान, आनन्दमय भगवान, हे प्रेममय भगवान, ओ भगवान साई भगवान, ओ भगवान साई भगवान, आनन्दमय भगवान, हे प्रेममय भगवान, हे करुणानिधे प्रभु साई राम, करुणानिधे प्रभु साई राम, कृपानिधे दिनों के प्राण, दयानिधे दिनों के प्राण, ले लो प्रभु मुझे चरण लगा लो, ले लो प्रभु मुझे चरण लगा लो, दया करो भगवान, कृपा करो भगवान, दया करो भगवान, साई कृपा करो भगवान, आनन्दमय भगवान, हे प्रेममय भगवान। यसमा मैले के जोड्न चाहेँ भनेपछि भनेदेखि जस्तै पहिला त लाग्थ्यो भगवान् बाबा होइन एउटा कोही साधारण व्यक्ति जस्तो मान्छेको जमघट गर्ने जस्तो पनि लागेको थियो। मेरो नेगेटिभ त्यो मसँग नकारात्मक तत्त्व चाहिँ मबाट हटेको रहेनछ भन्ने, जस्तै हात हल्लाउनुहुन्थ्यो किन हात हल्ला जस्तो लाग्थ्यो। आनन्दमय अहिले सम्झ्यौँ, अहिले जुन अहिले भगवान्को जुन अहिले जुन यो भजन भक्ति गायन गर्ने मौका पाइयो भर्खर हजुरलाई दिनुभयो, यसमा धेरै धन्यवाद दिन चाहन्छु। किन आनन्दमय त्यो सिचुएसन अहिले हामीले अगाडि ल्याउन सक्दो रहेछौँ, भगवान्को कृपा हो त्यो पनि। जस्तै आनन्दमय जुन आँखा चिम्लेपछि भगवान् किन आउनुहुन्छ त? अब धेरैलाई हो आउनु होला नहोला त्यो आफ्नो ठाउँमा छ, एउटा अनुभूति हो, एउटा विश्वास हो त्यो रहेछ। अनि आनन्दमय भगवान्, हे प्रेममय भगवान्, जुन प्रेमको स्वरूप हुनुहुन्छ, उहाँले भन्नुहुन्छ जुन अब धेरै प्रवचनहरूमा दिव्य रूपमा प्रेम स्वरूप लारा भनेपछि त्यो प्रेम स्वरूप लारा भनेपछि हामी सबै प्रेमको स्वरूप रहेछौँ। अब त्यसलाई हामीले अनुभूति कति गर्ने कति गर्न नसक्ने त्यो हामी आफैमा निहित रहन्छ। हामीले कोसिस गऱ्यौँ त्यो महसुस गर्न सक्छौँ, गरेनौँ त्यसबाट हामी वञ्चित भयौँ, हामी ठग्यौँ भनेर हामी सिधै भन्नुपर्दाखेरि हामी ठगिएको भन्ने हामीले बुझ्नुपर्ने रहेछ। अनि हामीले धेरै भजनहरूमा चाहिँ के छ, अहिलेको भाषामा भन्नुभन्दा माग्ने मात्रै कि भगवान्सँग माग्ने, भगवान्ले पनि भन्नुभएको थियो अरे कुनै बेलामा, मैले जोड्ने खोजिहालेँ यसलाई, तिमी म कहाँ आउँछौ, मेरो छोरालाई जागिर लगाइदेऊ, मेरो छोरीलाई विदेश पठाइदेऊ, मेरो यस्तो रोग छ निको पारिदेऊ, यस्तो। अनि मलाई भएको यस्तो आराम नभएको चाहिँ तिमीले कहिले पनि मेरो लागि भनेर आएका छौ र भन्नुहुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ के भने होला जस्तो लाग्थ्यो, पछि हो रहेछ हामी भन्न मात्रै जाने। अनि यसमा यो भजन भनेको छ, दयानिधि प्रभु साईराम भनेपछि दयाको खानी, निधि भनेको खानी, अनि कृपा निधि, कृपा सबैलाई कृपा गर्नुहुन्छ। अब फेरि यस्तो हो, अब अनि यसमा चाहिँ मैले के जोड्न खोजेँ भनेपछि भनेदेखि अब हामीले त गुरु भगवान्लाई गुरुदेवलाई हामीले आमा बाबुको स्वरूपमा हामी मान्छौँ भनेदेखि अब बच्चाले आमा बाबासँग खोज्छ नै त्यो, तर खोज्ने के भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। खोज्ने के? अब एउटा लालिपप ल्यायो, त्यो खायो, बिस्कुट खायो, सिद्धियो। आमा बुवा र छोराछोरीको त्यो जुन एउटा नाता छ त्यो सिद्धिएको होइन नि, त्यो त स्टार्टिङ सुरुवात भएको। भनेपछि हामीले आमा बुवालाई कति चाहिँ आदर गर्नुपर्छ, कति चाहिँ हामीले मान्नुपर्छ भनेपछि त्यो देहलाई होइन, त्यो तत्त्वलाई मान्नु पर्यो। देह त अहिले छ अहिले छैन, हामी नै अहिले छौँ, अलि भएर नहुन नै सक्छौँ।
छैन,
त्यो भनेदेखि त्यसलाई हामीले मान्नु पर्यो कि भनेपछि त्यो जसले हामीलाई यो भगवान्को भागवत प्रेममा हामीलाई लगाउन प्रेरणा दिनुभयो, लगाउनु भयो, सिकाउनु भयो भनेपछि त्यो पथमा हिँड्न त्यति सजिलो छैन, त्यो हामीले बुझ्नुपर्छ।
सही हो, छैन,
त्यस्तो जुन हामीले कलियुग अवतार भनेर भन्छौँ, मान्छौँ पनि, हो पनि रहेछ। पहिला म आफै मान्थेँ, जान्दिनँ भजन गाउँदिनँ भन्ने मान्छे म आफै भनेपछि अहिले लगभग 20-22 वर्ष 25 वर्ष पुग्न लाग्यो भगवान्को उसैले अब तिमीले यही काम गर भनेर उहाँकै त्यो कृपा रहेछ। त्यसरी बुझ्नुपर्ने हुन्छ हामीले, नत्र अरू पनि त काम छ नि। अब एउटा एकातिर पढाइ एकातिर गराइ जुन एउटा नेपाली उखान अनुसार अब त्यो त थिएन। तर तिमीले जब सुरुवातदेखि नै तिमी भजनको भगवान्को लाइनमा छौ भने तिमी यही गर न भनेर एउटा भगवान्ले नै मलाई त्यसैमा लगाइदियो हो कि जस्तो पनि लाग्छ र आनन्द पनि लाग्छ। अहिले आएर चाहिँ आनन्द लाग्न थाल्यो त्यसमा। हजुर,
अब म अरू प्रसङ्ग कोट्याउँदै अगाडि बढ्छु। अघि हजुरले नै आमाको कुरा गर्नुभयो, मलाई भित्र पनि हुन त यहाँ हजुरको आमाको तस्बिर पनि मैले देखाएको छु। एउटा जगत जननी आमा, हामीले पृथ्वी माता, एउटा आमाको एउटा भजन, जुन माताको एउटा भजन सुनौँ न।
जगजननी मा साईश्वरी, जगजननी मा साईश्वरी, त्रिपुरा सुन्दरी महेश्वरी, त्रिपुरा सुन्दरी महेश्वरी, जगजननी मा साईश्वरी, जगजननी मा साईश्वरी। करुणामूर्ति आनन्ददायिनी, करुणामूर्ति आनन्ददायिनी, अखिलाण्डेश्वरी मा भवानी, अखिलाण्डेश्वरी मा भवानी, शरण शरणमा पर्दछु अम्बे, शरण शरणमा पर्दछु अम्बे, गौरी लक्ष्मी जगदीश्वरी, गौरी लक्ष्मी जगदीश्वरी, जगजननी मा साईश्वरी। लगभग यो 15-16 वर्ष अगाडि कोरिएको र सङ्गीतबद्ध भएको छ। रेकर्ड चाहिँ हाम्रो लक्ष्मी श्रेष्ठको उसमा भोकलमा छ। यसलाई त्यतिखेर भगवान्को कृपा भएको रहेछ र यसमा अलिकति मैले जोड्न खोजिहालेँ। यसमा उहाँले लगभग 8वटा भजनको भजन सङ्ग्रह गर्नुभएको छ, साई करुण पुकार भनेर। र त्यसमा उहाँले भन्नुहुन्थ्यो मलाई अरू अरू भजन भए तुरुन्त गर्थेँ, बाबाको भजनमा कुरोमा कुरो आइहाल्यो र मैले जोड्न खोजेको मात्रै हो यसलाई। जब अनि उता ट्र्याक तयार गर्ने बेला भइसक्यो, भजन कम्पोज भएको छैन। अनि तयार भयो गुरु भन्नुहुन्छ, अँ भयो भने ढाँट्ने काम पनि मैबाट भएको हो यो, त्यसमा चाहिँ भगवान्बाट म क्षमा चाहन्छु। र अनि त्यहाँबाट उसले अब त्यो सुनाउने बेला भइसक्यो, उहाँ सुन्न आउनुभयो छैन। ए भगवान् यो फसाद के आइलाग्यो भन्ने पनि भयो। भगवान् भनेपछि कृपा कसरी प्राप्त हुन्छ त्यसको मैले उ गर्न खोजेको हो। त्यहाँबाट अनि त्यतिखेर मेरो विवाह भएको थिएन, आमा उतापट्टि अर्को कोठामा सुतिरहनुहुन्छ, बहिनी पनि त्यहाँ थिएँ। अनि भगवान्को अगाडि बसेँ, यो कहाँ के दशा यो भनेर बसिरहेको छु, हार्मोनियममा हात यसरी राखेको छु, उ गर्ने लेख्न त कोरकार त पारियो लगभग लगभग। त्यसमा एउटा भजन बाहेक सबै भगवान्को उसले चाहिँ आदेशबाट भनौँ अनुग्रहबाट कलम चलाउने मौका पाइयो। अनि त्यहाँबाट यसो एउटा टक्रक्क परेर एउटा आवाज आयो हजुरको, त्यो मैले अहिले पूजामा राखेको छु, मैले अहिले देखाउन असमर्थ भएको छु। औँठी जस्तै लगभग लगभग यस्तै किसिमको यसो आँखा उगारी त्यो टक्र आवाज आएपछि आँखा उग्रियो, ठ्याक्कै यस्तो औँठी यसरी बसिरहेको छ हजुरको टक्रक्क आएर। अनि यसो उसो हेरेर कोही पनि छैन, बहिनी पनि सुतिराखेकी छ र आमा पनि निदाइराख्नु भएको छ। यो दिउँसोको समयको कुरा हो, लगभग 12:30-1 बजेको कुरा। अनि त्यहाँबाट के होला यो कृपा मैले कहाँबाट झऱ्यो माथि भनेपछि अगाडि अहिले त्यो यहीँ छँदैछ दराज, हेर्छु। अनि त्यहाँबाट सर भजन थालेँ हजुरको चारवटा भजन एकैचोटि भनेपछि त्यो मैले गरेको होइन, त्यो भगवान्बाटै जुन त्यतिखेरकै हो। र जुन त्यहाँभन्दा अगाडि गुरु वन्दना त्यो पनि त्यतिखेरै, गणेशको चाहिँ मैले सुनेको छैन। अनि भजन नारायण त्यो पनि भनेपछि एकै उसमा भनेपछि अनि सर गरेर सुनाएँ, उहाँ सबैलाई मन पर्यो, तुरुन्तै गर्नुभयो।
अनि अत्याधिक गाह्रो पनि छ भन्नुभयो। अब कतिजना साइराम हुनुहुन्छ अहिले पनि, उहाँलाई पनि गाउन गाह्रो भएपछि भगवान् त्यो त मैले गरेर भएको त होइन, धेरै अनुभूतिहरू चाहिँ सङ्ग्रहित भएका रहेछन्, भगवान्को कृपा भएको रहेछ भन्ने लाग्यो। राम्रो पनि भइरहेछ एकदम भगवान्को कृपा। अनि त्यसपछि भगवान्को कृपै रहेछ भनेर मैले त्यसलाई उयो गरेँ र रेकर्डको बेलामा मात्रै म लिएर जान्थेँ त्यो औँठीलाई। औँठी फेरि यस्तो कि यो साइजै ठ्याक्कै यो औँलामा ठिक हुने गरी रहेछ अन्त।
ए ए
अनि यो नाप्ने पनि को उही, दिने पनि कोही छैन।
भनेपछि त्यो अहिले हजुरले लाउनु भएको छैन, त्यो छुट्टै।
म त्यो रेकर्ड भयो त्यस्तै बेलामा मात्रै म युज गर्छु, अरू बेला गर्दिनँ। अरू बेला पूजामा मात्रै राख्छु।
ए ए दर्शकहरूलाई देखाउन मिल्छ त त्यो?
त्यो सम्भव भयो भने मेरो गरौँला त्यो कुनै अब यसमा भएन भने कुनै बेला म देखाउँछु त्यो मैले वचन पनि
ए ए हस् हस्, ए हस्। अब यसैमा किनभने हामीसँग समय पनि थोरै थोरै छ होइन, मेरा कुराहरू धेरै छन्, जिज्ञासाहरू, हजुरका मिठा मिठा भजनहरू पनि छन्। जसरी अब हजुरले त त्यत्रो अनुभूति, साक्षात अनुभूति नै बताइदिनु भयो। अब हरि बाबाको कुरा प्रसङ्ग, पाइलट बाबा, योगीराज पाइलट बाबा, अनि हजुरको गुरुदेव, अब विभिन्न अरू, हजुर त पाशुपत क्षेत्रमै जन्मिनु भएको, कति सिद्ध सन्तहरूसँग जम्काभेट भएको, पशुपतिनाथको पुत्र, एउटा पशुपतिनाथको हामी सन्तान भनेपछि को हुनुहुँदो रहेछ त साई बाबा?
अब अहिले आएर चाहिँ उहाँ साक्षात् भगवानै हुँदो रहेछ भन्ने कुरा अनुभूति भएर अनुभव भयो, जुन अहिले चाहिँ विश्वस्त भयो त्यसमा यस्तो लिनुपर्छ हामीले। त्यो नभएदेखि अनि कतिजना अब अहिले चाहिँ आफूलाई नै हाँसो उठ्छ, पहिला यो होइन भनेर हाँसो उठ्थ्यो, अहिले अरूले बुझ्दैनन् र मैले बुझाउन सकिनँ भनेर त हाँसो उठ्छ। फरक यति हुँदो रहेछ, फरक मात्रै त्यति हो पहिलाको बुझाइ र अहिलेको बुझाइमा। अनि उहाँ त जानुभयो, उहाँ त हुनुहुन्न, के जानु भन्नुहुन्छ। अनि उहाँको उमेर यसो हेर्छु, अब 40-50 वर्ष नाइसक्नु भएको छ, त्यो खेर गयो भन्ने जस्तो लाग्छ क्या मलाई, भन्न पनि मिल्दैन किनकि सबैको त्यो उहाँ। अनि भगवान् बाबाले पनि भन्नुभएको छ, हेल्प एभर हर्ट नेभर, सबैलाई ओ गर त्यो भनेपछि त। अनि उहाँलाई भन्दा फेरि चित्त दुख्यो भने अलिकति कतिपय कुरा आफूलाई पनि सङ्कोच हुँदो रहेछ, अप्ठ्यारो हुँदो रहेछ। अनि त्यो उमेर त खेर गयो भन्ने लागेर त अनि दया लाग्नुभन्दा त्यो भन्न मिलेन, हामीले त्यो अलिकति ल बर्बाद भएछ भन्ने जस्तो लाग्छ क्या हजुरको, हामीले यसरी बुझ्नुपर्छ। र मैले यसमा जोड्न खोजेको जुन पाइलट बाबाको पनि दिव्यता, त्यो भने मैले कन्टिन्यू 3 घन्टासम्म अनुभूति गरेँ हजुर, जुन अघि न मैले गरेको थिएँ जोड्न खोजेँ, त्यो 3 घन्टासम्म भनेको नर्मल होइन त्यो। अनि भगवान् बाबाको पनि जुन हामी विभिन्न केन्द्रमा जान्छौँ अब, अनि हाम्रो 45 मिनट भजनको समय छ, त्यो भन्दा 50 मिनट जुन प्रवचनको समय छ, 50-55 मिनट भगवान् बाबाले जुन जहाँ हातै छैन हात हल्लिन्छ भने त्यो के हो? त्यो अजीब होइन, भगवान्को कृपा होइन त्यो। फेरि मैले देख्ने मलाई अनि जुन अब साइन्सले भन्छ मिराज, त्यो मैले मात्रै देखाएको होइन, त्यहाँ 10-15 जना भगवान्को कृपा प्राप्त गर्नुभएको उहाँले देख्नु भएको छ। अनि अहिले पछि कति वर्षपछि गएर हेर्दा बेला बेला हेरिन्छ, त्यहाँ हेर्ने त्यो पनि भगवान्को खेल रहेछ, त्यो हातै नभएको ठाउँमा कहीँ हात हल्लिन्छ। अनि प्रवचनको भन्दा बाहिर टाइममा समयमा त्यो हात हल्लिरहेको छ। यसरी जुन बाबाको जुन लीला हुन्छ त्यो भइरहेछ भनेर गजबको कुरो छ।
अहिले पनि हुन्छ त्यो?
अहिले पनि बेला बेला हुन्छ।
कुन ठाउँमा हो त्यो?
अनामनगर हामी पुगेको छौँ, त्यसमा पुगेका छौँ बेला बेलामा त्यो चमत्कार चाहिँ उहाँको उपस्थिति भनेर मान्छौँ अहिले पुगेको छ।
अनामा। ए ए के सन्देश दिन खोज्नुभएको? किनभने यही किसिमले जसरी चमत्कारमै मान्छेहरूले विभूतिमा मह झऱ्यो, विभूति झऱ्यो भनेर, त्यही किसिममा जुन हजुरको जस्तो यो भक्तिमा एउटा विनम्रतामा, सरलतामा भक्तमा हुनुपर्ने गुण, सबरीको जस्तो जुन प्रेम हुनुपर्ने त्यो चाहिँ देखिएन भक्तहरूमा भन्ने पनि मान्छेले गुनासो गर्छन् नि त।
जस्तो त्यो यस्तो त्यो पनि हो, सबरी जस्तो प्रेम त्यो भक्ति त अलिकति गाह्रै छ, यो कलियुग हो होइन, त्यो त्रेतायुग थियो, त्यो युगले पनि फरक धेरै कुरा फरक पार्दो रहेछ। त्यसमा चाहिँ हामीले भगवान्प्रति हामीले भाव भक्ति राख्नुपर्छ र उहाँको कृपा सदैव हामीमा भइरहेको छ भन्ने हामीले बुझ्नुपर्छ र उहाँको उपस्थिति हो, हामीले त्यो मात्रै भन्ने बुझ्नु सबैभन्दा राम्रो सरल त्यो। हामीले त्यसलाई कुनै पनि धर्मलाई भनौँ उसलाई गाह्रो बनाउनु हुँदैन कि सरल बनाउनुपर्छ, सबैले बुझ्ने गरी, सबैले मनन गर्न सक्ने गरी। त्यो भयो भने हामीले सबैलाई सजिलो हुन्छ। त्यसको भवनको भजन भनौँ, भाव भनौँ, त्यो सरलताकै लागि बनिएको हुन्छ। धर्म धारण जुन भागवत भयो, भजन हो, भक्ति जनजनले नित्य गर्ने भने जुन भजन मैले अलिकति बुझेर मैले अध्ययन गर्दाखेरि चाहिँ भजनको अर्थ चाहिँ जुन भजन मनन नित्य गर्ने भयो, भावभक्तिले गर्ने भन्ने कुरो चाहिँ बुझिन्छ भने।
शनिबारको दिन पनि एउटा बजरङबलीको एउटा जुन हजुरलाई प्रिय लाग्ने एउटा भजन पनि सुनाउन दर्शकहरूलाई पनि।
बजरंग बली मेरे नाव चले, बजरंग बली मेरे नाव चले, भवसागर पार लगा देना, भवसागर पार लगा देना, बजरंग बली मेरे नाव चले। मैं तो जन्म जन्म से आशिक हूँ, मैं तो जन्म जन्म से आशिक हूँ, तेरे चरणों में जगह दे देना, मेरे राम से मोहे मिला देना, साई राम से मोहे मिला देना, बजरंग बली मेरे नाव चले, बजरंग बली मेरे नाव चले, भव सागर पार लगा देना, भव सागर पार लगा देना। मुझे रोग शोक ने घेर लिया, मुझे रोग शोक ने घेर लिया, मेरे ताप संताप मिटा देना, मेरे ताप संताप मिटा देना, बजरंग बली मेरे नाव चले, बजरंग बली मेरे नाव चले, भव सागर पार लगा देना, मेरे राम से मोहे मिला देना, मेरे राम से मोहे मिला देना।
अब जसरी गुरु हजुर त धेरै ठाउँहरू जसरी विभिन्न आध्यात्मिक सङ्घ संस्थामा गएर एउटा आफ्नो यो जुन भजन मार्फत विभिन्न भक्तहरूसँग पनि भेट गर्नुहुन्छ, विभिन्न सङ्घ संस्था पनि देख्नुभएको छ। कति मान्छेहरू विभिन्न ठाउँमा आफ्नो एउटा साधना जुन भक्तिको पनि अब राम साक्षात् अवतार भन्ने थाहा छ, त्यही पनि मान्छेले त्यो किसिमको प्रेम, त्यो किसिमको एउटा आफ्नो भक्ति नआउनुको कारण हुन त छन्, सङ्घ संस्था पनि छन्, मठ मन्दिर छन्, तर के को अभाव भइरहेको जस्तो देख्नुभएको छ?
निरन्तरता, निरन्तरता जुन हामीले जे कुरालाई पनि निरन्तरता अभ्यासमा ल्याउने, अभ्यासको कमी हो। हामीले विश्वासको त्यसमा अर्को अर्थमा भन्दाखेरि शब्दमा भन्दा विश्वासको कमी पनि कमी हो। अब हामीले प्राप्त गर्छौँ त, पाउँछौँ त भनेपछि हामीले रोप्यौँ, अब त्यसलाई चाहिँ उहाँहरूको शब्दको अर्थ अथवा त्यसको जवाफ चाहिँ हामीले गऱ्यौँ त, हामीले आफैले आफैलाई गर्ने प्रश्न गर्ने हो यो। हामीले रोप्यौँ भने हामीले फल्छ, अब फल मात्रै खोजेर हुँदैन, त्यसको अर्थ कर्म गर्नु पर्यो नि। कर्म गऱ्यौँ भने अवश्य प्राप्ति हुन्छ, त्यसमा दुई मतै छैन। त्यसमा चाहिँ म त विश्वस्त छु र यो चाहिँ यो सम्पूर्ण विश्वस्तको कारण सम्पूर्ण गुरुदेवहरू नै हुनुहुन्छ। उहाँहरूले नै विश्वस्त यो योग्य बनाउनु भएको हो र उहाँहरूप्रति म नमन गर्दै कृतज्ञता पनि छु हजुर। अहिलेको कृतज्ञता अभियान छ, त्यसमा एउटा सानो रूपमा कृतज्ञता पनि प्रकट गर्न चाहन्छु।
भनेपछि शिरडी बाबाले भन्नुभएको जस्तो श्रद्धा र सबुरी सबुरी चाहियो।
सबुरी एकदम एकदम चाहियो। बिना श्रद्धाको सबुरी पनि काम छैन। श्रद्धा र सबुरी सँगसँगै, जस्तै प्रेम र जुन भगवान् बाबाले सेवा र प्रेम सँगसँगै लगायो भने दुईवटा चराको दुईवटा पखेटा भन्नुभएको छ, त्यो हो पनि। एउटामा अलिकति आघात पुग्न साथ हुन साथ त्यो चरा चरी उड्न सक्दैन। त्यस्तै प्रेम सहित हामीले भक्ति र भावसहित भगवान्मा हामीले अब निरन्तर शरणागति भयो भनेदेखि अवश्य पनि त्यो अवश्य मेव जयते।
भनेपछि हाम्रो पूर्ण भक्ति भएन, अलिकति सुख भयो, अलिकति दुई चार पैसा आयो, राम्रो भयो भने चाहिँ हामी भगवान् मान्ने, अनि जब अलिकति आफूलाई रोग लाग्छ, अलिकति विचलन हुन्छ, अनि केही हुन्छ, अनि चाहिँ मान्छे ठोक्किने भड्किने कारण चाहिँ त्यो त्यसैको अभावले हो।
विचलित भयौँ मान्ने, अब विचलित, हामी विचलित भयौँ त्यसमा, त्यसले हामीले यसो लिनुपर्छ। विचलित नभइकन हामीले कोसिस गऱ्यौँ भने अवश्य हामी पार हुन्छौँ। जुन अहिले अन्तिममा भव जुन बजरङ्ग बली मेरी नाउ तली भनेको यो जीवन, नाउ भनेको एउटा डुङ्गा मात्रै हो, यो जीवन रूपी छ। कतिखेर यो ढल्छ कतिखेर चल्छ त्यो यसको पत्तो हुँदैन। ऊ एउटै मात्रै हो ज्ञाता, उसको एउटै मात्रै छ, भगवान् मात्रै यसको ज्ञाता छ, उसलाई मात्रै थाहा छ, अरू कसैलाई थाहा छैन। हामीले यसलाई यो जतिखेर पनि जल्न सक्छ, जतिखेर पनि ढल्न सक्छ भने हामीले मनन गऱ्यौँ भने फेरि हामीलाई त्यसमा कुनै पश्चाताप हुँदैन। हजुर, यसरी लिनुपर्छ हामीले।
त्यो अघि हजुरले सुरुमै भन्नुभएको जुन मुखमा राम हातमा काम, किनभने काम त छोड्ने कुरो भएन, तर त्यो मनमा मुखमा चाहिँ एकदम भक्तिपूर्वक रामको नाम लिन सक्नु पर्यो।
हातमा काम भएन भएन सदैव नाम स्मरण, जुन अघि नै हामीले हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण भन्यौँ, किन त्यो षोडाक्षरी मन्त्र महामन्त्र छ।
हजुर,
पहिला मैले नबुझिकन गाएँ, बच्चा सानो हुँदाखेरि हरे नाम गा भन्दा गाइदिन्थेँ, अनि जहाँ पनि सुनिन्थेँ ए हरे नाम गा मात्रै गाउने रहेछ भनेको छ। तर त्यो बराबर त्यसको शक्ति, त्यसको पावर कोही कति छ भने, त्यसको क्षमता कति छ भने जुन हजुरले दसौँवटा क्रेनले उचाल्न सक्ने क्षमता त्यसले उचाल गरिरहेको हुन्छ। त्यो हामीले यसरी बुझ्नुपर्छ। क्रेनले त उचाल्ने काम गर्छ मात्र, त्यसले वस्तु, ठोस वस्तुलाई उचालेको देखिन्छ हाम्रो बाहिरी आँखाले जुन, अनि ज्ञानचक्षुले देख्दाखेरि यति हामी जहाँ पनि पुग्न सकिरहेको हुन्छौँ। हामीले त्यसलाई, त्यसको अर्थ हो हामीले चाहिँ आँखा चिम्लिन साथ कुनै भगवान्को स्वरूप हामीले देखिरहेको भगवान्हरू, नदेखेको भगवान् पनि हामी सदैव हामी सँगै रहनुहुन्छ। यसलाई हामीले अनुभूति गर्न सक्छौँ, आनन्दले यसमा अनुभूति गर्न सक्छौँ। अनुभूतिको लागि जुन जति घुम्यो फिर्यो रुम्जाटार भनेको हामीले कर्म गर्नु पर्यो। कर्म चाहिँ निष्काम, कुनै पनि त्यसको आश नराखिकन, आशा नराखिकन गर्नु पर्यो। अब हाम्रो मानवीय स्वभाव हो कि आशा राख्ने, यसो गरेपछि यसो हुन्छ भन्ने, यति रोपेपछि यति फल्छ भन्ने, त्यो फल्छ त्यति हामी काउन्ट गर्ने, हामी फलाउनेको हो, फलाउ गर्ने, रोप्नेमा हामीले मात्रै कर्म गर्नु पर्यो, फलाउने र कतिसम्म दिने भन्ने उसको काम हो। यसमा निश्चिन्त भयो हुन्छ।
निष्काम कर्म कसरी गर्ने त? किनभने कति मान्छेले चाहिँ निष्काम, अब परिवार छ, घर परिवार एउटा कर्तव्य गर्नु पर्यो, निष्काम कर्मले आफ्नो परिवार चल्दैन भनेर पनि एक किसिमको मान्छेलाई विचलन, त्यसबाट पनि भक्तिमा विचलन छ नि त। यसमा हजुरको अनुभव चाहिँ 50 वर्षको यो अनुभव
त्यस्तो एउटा कक्षामा पहिलो प्रथम भनेको एउटै मात्रै हुन्छ, यसरी हामीले बुझ्नुपर्छ। अब त्यही लेभलमा पुग्ला, अलिकति कम पुग्ला, त्यो आफ्नो ठाउँमा छ। प्रथम भने त एउटै हुन्छ नि। त्यसरी विचलित होइन। परिवार पनि चल्छ, त्यो चलाउने हो न हजुरले चलाउने न मैले चलाउने, चलाउने उसैले हो। त्यो विश्वस्त हुन सक्नु पऱ्यो। हामी विश्वस्तको कमीले गर्दा चल्दैन भन्ने कुरो चाहिँ हामी भएको, त्यसरी विचलित भएको हामी यसरी लिनुपर्छ। त्यो जब परिवार अब भजनमा लाग्यौँ भनेदेखि उसमा लाग्यौँ भने परिवार चल्दैन भन्ने होइन, चलाउने उसैले हो, चलाइहाल्छ नि। उसले सृष्टि उसले गरिरहेछ, उसको पालन उसले गर्न, जसरी ब्रह्मा विष्णु महेश्वर एउटाले सृष्टि गरिरहेछ, अर्कोले पालन गर्छ, अर्कोले संहार गर्छ। त्यो भएन भने त यहाँ समतल आउँदैन। भनेपछि नित्य निरन्तर हामीले कर्मै गर्ने हो। यति मात्रै हामीले गऱ्यो भने हामी सफल भयौँ भनेर सोच्नुपर्छ।
भनेपछि गलेश्वर बाबाहरूले पनि भन्दै हुनुहुन्थ्यो त्यो अघि जुन हजुरले भन्नुभएको, पहिला आमाले भन्नुभएको कुरा जुन हातमा काम मुखमा राम भनेपछि यो आजको यो सत्सङ्गको सार पनि हामीले एउटा कर्म गर तर भित्र चाहिँ भगवानको नाम लिएर निस्वार्थ भएर पवित्र भएर भन्न खोज्नुभएको होइन?
मुखमा राम त्यही हजुर ले हो निस्वार्थ पवित्र भएर उसैलाई जिम्मा दिएर, गर्ने पनि तिमी हो, गराउने पनि तिमी हो। त्यसको अर्थ उसले गरायो भनेर नराम्रो काम आफूले गर्न चाहिँ पाइँदैन, त्यसबाट चाहिँ जोगिनुपर्छ।
त्यो भाव लिएर सत्कर्म गर्नु
सत्कर्म गर्नु पर्यो, सत्कर्म गर्नु पर्यो, सत्कर्म सही समयमा गर्नु पर्यो हामीले त्यो।
पर्यो। हस्, आजको यो सत्सङ्गको हामी अब अन्त्य गर्न जाँदैछौँ। अन्त्यमा एउटा भगवान नारायणको भजन सुनेर हामी यो कार्यक्रम अन्त्य गर्न चाहन्छौँ।
श्रीमन्नारायण नारायण हरे हरे, श्रीमन्नारायण नारायण हरे हरे, भजमन नारायण नारायण हरे हरे, भजमन नारायण नारायण हरे हरे, लक्ष्मी नारायण नारायण हरे हरे, लक्ष्मी नारायण नारायण हरे हरे, भजमन नारायण नारायण हरे हरे, सत्य नारायण नारायण हरे हरे, श्रीमन्नारायण नारायण हरे हरे, श्रीमन्नारायण नारायण हरे हरे, भजमन नारायण नारायण हरे हरे, भजमन नारायण नारायण हरे हरे, लक्ष्मी नारायण नारायण हरे हरे, लक्ष्मी नारायण नारायण हरे हरे, सत्य नारायण नारायण सत्यनारायण नारायण हरि हरि, श्रीमन्नारायण नारायण हरि हरि।
हस्, यो सत्सङ्गको लागि हामी धेरै आभारी छौँ।
हजुरलाई पनि धेरै आराम छ। जुन सम्पूर्ण यो दिव्यपुरी युट्युब टेलिभिजन हेरेर बस्नुभएको सबै दर्शक महानुभावहरूलाई पनि धेरै धेरै कृतज्ञता प्रकट गर्दछु।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनु।